सो सबैलाई नमस्कार छ। फेरि पनि इजी प्लस टूमा आज चाहिँ हामी अर्गानोमेटालिक कम्पाउन्ड पढ्नेवाला छौँ र यदि हजुरसँग चाहिँ ओल्ड is gold छ भने पल्टाउनु होला। म चाहिँ यो सुरुमा short answer question number 3बाट गर्छु। क्वेसनमा के भनेको छ भन्दाखेरि हामीलाई CH3MgBr सँग बाट चाहिँ हामीलाई के के बनाउनु छ, ethanol, propane 2ol, ethanoic acid र 2-methyl propane 2ol बनाउनु छ। अब हामी सुरुमा इथेनोल बनाउँ है त। इथेनोल हामी सबैलाई थाहा छ CH3 छ। हामीलाई इथेनोल बनाउनु छ भने यदि हामीले CH अनि H र ओसँग के गरौँ, CH3MgBr को के गरायौँ त, हामीले रियाक्ट गरायौँ। अब Mg के हुन्छ, प्लस हुन्छ र यो के हुन्छ, माइनस हुन्छ। सो त्यसरी नै यो माइनस हुन्छ र यो प्लस हुन्छ। केमिस्ट्री भनेको माइनस र प्लसको मिलन हो। यो माइनस प्लस भएको ठाउँमा जान्छ र यो प्लस यहाँ माइनस भएको ठाउँमा जान्छ। ल हेरौँ है त, एचको एच सी, अब यहाँ के आयो, CH3 minus थियो, त्यसैले प्लसबाट CH3 आयो। यता हाइड्रोजनै छ। कार्बनको कतिवटा बोन्ड हुन्छ, एउटा सिङ्गल बोन्ड, र अक्सिजनको कतिवटा हुन्छ, दुईवटा। भनेपछि यहाँ के आयो, एमजी, एमजीको कतिवटा बोन्ड हुन्छ, दुईवटा, अक्सिजनसँग एउटा भएर यहाँको बिआरको बिआर यसरी नै आयो। अब हामीले यसलाई के गर्छौँ त, हाइड्रोलाइसिस गर्छौँ है त। अब हामीले के गर्छौँ, यसलाई हाइड्रोलाइसिस गर्छौँ। हाइड्रोलाइसिस भनेको नै के हो, एच प्लस र OH माइनससँग रियाक्ट गराउने। अब यता नहेरिकन यसमा मात्रै हेर्नुहोस् है त, यो प्लस हो र यो के हो, यो माइनस हो। अब यो प्लसले केलाई गर्छ, माइनसलाई एट्याक गर्छ र यो प्लस र यो OH माइनस निस्किन्छ। अगर हामी साइड प्रोडक्ट लेखौँ, यहाँ के आयो, MgOH Br आयो। MgBrOH जे लेख्यो भने हुन्छ। र अब हेर्नु, अब एचको एच नै छ, कार्बनको सी कार्बनै छ, हाइड्रोजन CH3, र यहाँ ओ बाँकी थियो र यहाँको के आयो, ओ बाँकी थियो हो। अनि यहाँको एच प्लस आयो भनेपछि के भयो, OH भयो। र यसलाई नै के भन्छ, मिथ इथ इथेनोइक इथ एन ओल भन्छ। यहाँसम्म बुझ्नुभयो कि बुझ्नु? टूमा चाहिँ के भनेको छ भन्दा प्रोपेन टुओल बना भनेको छ। हामीलाई थाहा छ जब हामीले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्ट गर्छौँ एउटा कार्बन जोडिएर जान्छ। अब हामी के गरौँ, CH3 CH double bond ओसँग के गरौँ, रियाक्ट गरौँ। केसको, ग्रिग्नार्ड रिएजेन्टको, CH3 MgBr। So यहाँ चाहिँ सबैलाई थाहा छ। अब यो भनेको के भयो, पोजिटिभ भयो, यो नेगेटिभ भयो, यो कार्बन पोजिटिभ भयो र यो नेगेटिभ भयो। केमिकल रियाक्सन भनेकै पोजिटिभ र नेगेटिभको मिलन हो। पोजिटिभ नेगेटिभबाट जान्छ र नेगेटिभ पोजिटिभबाट जान्छ र के बनाउँछ, CH3 C, र यहाँ के आयो, CH3 आयो है त। र यहाँ ओ भएको ठाउँमा O MgBr र एच, किनकि कार्बनको चारवटा बोन्ड हुन्छ, त्यसैले यहाँ सिङ्गल बोन्ड भयो र अक्सिजन र म्याग्नेसियमको एउटा बोन्ड र ब्रोमिनसँग अर्को बोन्ड। अब यसलाई हामी के गर्छौँ, हाइड्रोलाइसिस। हाइड्रोलाइसिस भनेकै पानी राख्ने प्रक्रिया हो, एच प्लस र OH माइनस। अब यहाँ सबैले हेर्नुहोस्, यो के छ, पोजिटिभ छ र यो नेगेटिभ छ, यो नेगेटिभ छ, नेगेटिभ र पोजिटिभको मिलन हुन्छ, पोजिटिभ र नेगेटिभको मिलन हुन्छ। अब यहाँबाट बाहिर चाहिँ के निस्किन्छ त हेर्नुहोस्, अब बाहिर चाहिँ के निस्कियो, म यहाँ लेखेँ, बाहिर के निस्क्यो भन्दा MgOH Br निस्क्यो, पोजिटिभ र नेगेटिभ मिल्यो। र अब यहाँ के भयो, CH3 carbon CH CH3 जस्ताको तस्तै अक्सिजन थियो, अक्सिजनलाई यहाँ एच प्लसले के गर्छ, एच प्लस आउँछ र OH बनाउँछ। यसलाई नै के भन्छ, प्रो एन टु ओ। अब पालो छ इथेनोइक एसिडको, धेरैले बिगार्ने अनि सजिलो रियाक्सन पनि। जब हामीले ग्रिग्नार्ड रिएजेन्ट CH3 MgBr केसँग रियाक्ट गराउँछौँ भन्दा कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइडको फर्मुला के हो, CO2। अब यसलाई हामीले 11 क्लासमा पनि पढेको छौँ, O double bond C double bond O, यही हो, यही हो नि। अब यहाँ हेर्नुहोस्, अक्सिजन के भयो? यो पोजिटिभ भयो, यो नेगेटिभ भयो, यहाँसम्म कसैलाई चिन्ता छैन। यो पोजिटिभ भयो, यो नेगेटिभ भयो। केमिकल रियाक्सन भनेको मैले बारम्बार भनिरहेको छु, पोजिटिभ र नेगेटिभको मिलन हो। नेगेटिभ र पोजिटिभ मिल्यो। ल हेर्नुहोस्, म यत्तिकै बनाइदिन्छु। अब B CO single bond C double bond O र CH3। यहाँ कसले बुझ्नु भएन, यो CH3 minus पोजिटिभलाई एट्याक गर्यो र यहाँ बनायो। अक्सिजनको दुईवटा बोन्ड हुन्छ, एउटा यसमा र एउटा यसमा, त्यसैले यहाँ सिङ्गल बोन्ड आयो। ओके, अब यसलाई मैले के गर्छु? हाइड्रोलाइसिस। हाइड्रोलाइसिस भनेको के हो? पानी राख्ने प्रक्रिया। पानी भनेको H2O, H plus र OH माइनस, यो त सबैलाई थाहा छ। ल हेर्नुहोस् है त, यहाँ यो पोजिटिभ हो, यो नेगेटिभ हो, कसैलाई समस्या छैन। यतिले के गर्छ? माइनस लिएर जान्छ। यो पनि थाहा छ सबैलाई, कि कसैलाई थाहा छैन भने भन्नुहोस् है त। अब के बनाएँ? MgOH Br बनाएँ प्लस। ल हेर्नुहोस्, अब अक्सिजना नेगेटिभ चार्ज छ, हेर्नुहोस् है, हाइड्रोजना पोजिटिभ चार्ज छ भनेपछि मैले यहाँ सिधा OH लेख्न पाएँ नि। अब यहाँ carbon C double bond O र CH3। ल अब मैले यसलाई नै यहाँ हेर्नु न मिलाएर लेखेँ। अब C double bond O अनि त्यसपछि OH र यसलाई CH3। तपाईँले यसलाई नै इथेनोइक एसिड भन्ने त हो,